सांस्कृतिक र धार्मिक क्षेत्रमा केबुल कार यदि बनाउने हो भने तपाईको यो हिन्दूहरूको केदारनाथ बद्रीनाथ भन्ने छन् के इन्डियामा, उनीहरूले अनि इन्डियाले केबुल कार बनाउन सक्दैन थियो होला त। त्यहाँ चाहिँ धार्मिक विशेषता, तीर्थयात्राको विशेषता महत्त्वलाई त भर्जी नै राखेका हुन्छ। अनि हाम्रोमा चाहिँ बनाउनु पर्ने जरुर किन? तीर्थयात्रा भनेको त थोरै मेहनत गर्नु पर्यो हैन, त्यसपछि जानु पर्यो, त्यो ठुलो कुरै छैन। त्यसले गर्दाखेरि यी विशेषताले गर्दाखेरि केबुल कार चाहिँ बन्दाखेरि त्यो धार्मिक विशेषता र महत्त्वहरू के अरे मासिने भएको कारणले त्यो एउटा भयो। अनि अर्को चाहिँ हाम्रो मुन्धुमी स्थल, त्यही भएर चाहिँ केबुल कार बन्नु। सरकारले त योजना बनायो, लागेको छ, अनि किन नहुने भनेर। यदि सरकारले विकासै गर्ने हो, केबुल कारै बनाउने हो भने आफ्नो लगानीमा बनाओस्, आफैले डिसिजन गरोस्, त्यो उसको कुरा भयो। तर विरोध त फेरि हुन्छ नि त, सरकारले बनाए पनि विरोध हुन्छ। तर अहिले त पुरै राज्य शक्ति नै केमा लागेको छ त भन्दाखेरि एउटा के अरे यो के अरे कर्पोरेट मालिक चन्द्र ढकालको पछाडि दौडेको छ, सबै शक्ति खन्याएको छ। तर हामी त फेरि टेर्दैनौँ नि त फेरि त्यसलाई त। अब केही साथीहरूले त्यो अब 1-2 हजार 2-4 लाख आयो भन्दैमा तपाईँको उहाँहरू केबुल कारको पक्षमा हात धोएर लाग्नु चाहिँ ताप्लेजुङ जिल्लावासी र यहाँ याक्थुङ समुदाय मात्र नभएर सिङ्गो जनताको लागि चाहिँ घात बाहेक अरू केही पनि हुँदैन।
यस मानेमा।
यो विकास होइन, विनाश। युमा माग्ने भनेर चाहिँ त्यहाँ सेवा गरेर माथि चढिन्छ। अनि जुन कान्छी थान भन्ने हुन्छ, तर फेरि त्यहाँ एक ठाउँमा मात्र होइन है, यो फुङलिङबाट जाने बाटोमा मात्र त्यो हुँदैन, फेरि उता तपाईँको लिङथिमबाट आउने ठाउँमा पनि हुन्छ त्यो, थावाखोला साइडबाट आउनेमा पनि हुन्छ, र उता माथि के अरे तापेथोकबाट आउने साइडमा पनि त्यस्तोहरू छन्।
उठाइदिन्छु, उठाइदिन्छु नि त, यहाँबाट उठाइदिन्छु।
होइन, त्यो मार्गमा मात्र हुने होइन। त्यो भनेको त के हो त भन्दाखेरि सुरुमा सिद्धि शक्ति माग्ने, मलाई मजाले पुर्याउनुहोस् है युमा माग भन्ने, त्यसपछि माथि गएर श्रेष्ठतागत तरिकाले पूजापाठ गर्ने, त्यो महत्त्व र विशेषता हराउने भयो। उनीहरूले जहाँबाट केबुल कार लाग्ने भन्दैछन् त्यहाँबाट होइन। अनि त्यसपछि फेरि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि सांस्कृतिक र धार्मिक क्षेत्रमा केबुल कार यदि बनाउने हो भने तपाईँको यो हिन्दूहरूको केदारनाथ बद्रीनाथ भन्ने छन् के इन्डियामा, उनीहरूले अनि इन्डियाले केबुल कार बनाउन सक्दैन थियो होला त। त्यहाँ चाहिँ धार्मिक विशेषता, तीर्थयात्राको विशेषता महत्त्वलाई त भर्जी नै राखेका हुन्छ। अनि हाम्रोमा चाहिँ बनाउनु पर्ने जरुर किन? तीर्थयात्रा भनेको त थोरै मेहनत गर्नु पर्यो होइन, त्यसपछि जानु पर्यो, त्यो ठुलो कुरै छैन। त्यसले गर्दाखेरि यी विशेषताले गर्दाखेरि केबुल कार चाहिँ बन्दाखेरि त्यो धार्मिक विशेषता र महत्त्वहरू के अरे मासिने भएको कारणले त्यो एउटा भयो। अनि अर्को चाहिँ हाम्रो मुन्धुमी स्थल, त्यही भएर चाहिँ केबुल कार बन्नु हुँदैन भन्ने लजिक हो। त्यो धार्मिक र आस्थाको विशेषताको आधारमा त्यो भने। अब म तपाईँलाई आउँछु, सरकारले त योजना बनायो, लागेको छ, अनि किन नहुने भन्ने कुरो। यदि सरकारले विकासै गर्ने हो, केबुल कारै बनाउने हो भने आफ्नो लगानीमा बनाओस्, आफैले डिसिजन गरोस्, त्यो उसको कुरा भयो। तर विरोध त फेरि हुन्छ नि त, सरकारले बनाए पनि विरोध हुन्छ। तर अहिले त पुरै राज्य शक्ति नै केमा लागेको छ त भन्दाखेरि एउटा के अरे यो के अरे कर्पोरेट मालिक चन्द्र ढकालको पछाडि दौडेको छ, सबै शक्ति खन्याएको छ। तर हामी त फेरि टेर्दैनौँ नि त फेरि त्यसलाई त। अब अर्को कुरो फेरि एउटा कुरा त्यो रह्यो, दोस्रो कुरो। अब तेस्रो कुरो चाहिँ के हो त भन्नुहुन्छ भने ताप्लेजुङले के पाउने? विकास भएपछि त ताप्लेजुङको जनता लाभान्वित हुने होला नि त। तीर्थयात्रा भनेको त अब एक वर्षमा आउला, 5 वर्षमा, 10 वर्षमा एकचोटि आउला, त्यो छुट्टै भयो। तर प्रत्यक्ष लाभान्वित हुने त ताप्लेजुङ जिल्लाका मान्छे होला नि त। यदि केबुल कार नबनिएको अहिलेको अवस्थामा फुङलिङ बजारदेखि माथिल्लो फेदीसम्मको होटल व्यवसाय र त्यहाँनिर गर्ने व्यवसायीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि आफ्नो वस्तु बिक्री गर्छन्, आफ्नो सेवा प्रवाह गर्छन्, त्यसको बापतमा उनीहरूले आर्थिक लाभ लिन्छन्। अहिले त्यो छ। र त्यसपछि अब जब केबुल कार बन्छ नि तपाईँको यो तल्लो फेदीदेखि उनीहरूले सोचेको माथि के अरे डाँडैसम्म उनीहरूले सोचेका छन्। यदि त्यो भयो भने अरू कुरै छोडिदिनुहोस्, माथिको होटल र व्यवसाय अरू अरू जति पनि पोटरहरू छन् नि अहिले काम गर्ने भारी बोक्नेहरू, उनीहरूको रोजीरोटीदेखि त्यो लिएर त्यो त सकिने नै भयो। र फेरि बजारमा पनि के भन्नुहुन्छ भन्दाखेरि यो बजारको होटल व्यवसाय र यहाँनिर आर्थिक चलखेल हुने कुनै पनि सम्भावना छैन। म तपाईँलाई एक्जाम्पल दिउँ, तपाईँको Chandragiri cable car, hills cable car, Manokamana भन्नुहोस् या आदि इत्यादिलाई एक्जाम्पल लिनुहोस् कि।
तपाईले केबुल कार कम्पनीले केबुल कार बनाइसकेपछि उसको डिपिआरमा छ स्टार होटल हैन, हजारौं सैयाको अथवा हजारौं कोठा हुने त्यो होटलको छ, अनि तपाईको बिच बिचमा पनि छ हैन। उनीहरूको फेरि लग्जरी स्टाइलको तपाईको यातायातको सुविधा सबै छ के। उसले के गर्छ भन्नुहुन्छ भने त्यो बनिसकेपछि चाहिँ धरान, बिर्तामोड, विराटनगर अथवा काठमाडौँ नै भन्नुहोस् न, जहाँबाट पनि उसले चाहिँ प्याकेजमा सुविधा दिन्छ के तीर्थयात्रीलाई। त्यो प्याकेजमा सुविधा दिने भनेको के हो त भन्दाखेरि लगभग 15-20 हजार कतिको प्याकेज लिएला, उसले खान बस्ने तपाईँको यातायात सबै उसैले गर्छ। त्यो पछि उसले तपाईँको के अरे पब्लिक गाडी चढ्दाखेरि काठमाडौँबाट यहाँ आउँदाखेरि झन्डै 3-4 हजार खर्च हुन्छ, 4 हजार जस्तो। तर उसले ल्याइदिन्छ 1500-2000 जतिमा उसले प्याकेज ओभरअल गर्दाखेरि। त्यो भइसकेपछि पब्लिकले त त्यो के अरे पब्लिक गाडीभन्दा त तपाईँको फेरि यो उसको कम्पनीको गाडी चढ्छ, राम्रो पनि हुन्छ, लग्जरियस हुन्छ। त्यसले गर्दाखेरि उसले तीर्थयात्रीहरूलाई आफ्नै जुन ठाउँबाट उठाउनु पर्ने हो त्यहाँबाट उठाएर सिधै ल्याउँछ, उसको गाडीमा, उसको होटलमा राख्छ, उसको सामग्री उसैलाई बेच्छ र उसैले पानी धरी उसैलाई बेचेर दर्शन गराएर फेरि फर्काएर एकै दिनमा लान्छ।
भनेपछि सबै कुरो ट्रान्सपोर्टेसनदेखि लजिङ, फुटिङ, एभ्रिथिङ।
सबै 100 भन्नुहोस् न, प्याकेज भनेपछि त 100 भयो नि त।
भनेपछि भोलि त्यहाँ पूजा गर्ने धुपबाती पनि उसकै होला होइन, फुलपाती पनि।
त्यही हो, होइन परिकल्पना त्यसै गरी गरिएको छ, डिपिआर त्यसरी बनिएको छ।
ल यस मानेमा
अनि यहाँको केही केही साथीहरूले त्यो अब 1-2 हजार 2-4 लाख आयो भन्दैमा तपाईँको उहाँहरू केबुल कारको पक्षमा हात धोएर लाग्नु चाहिँ ताप्लेजुङ जिल्लावासी र यहाँ याक्थुङ समुदाय मात्र नभएर सिङ्गो जनताको लागि चाहिँ घात बाहेक अरू केही पनि हुँदैन। यो विकास होइन, विनाश हो।
एउटा कुरा तपाईँलाई भनौँ, भर्खरै हामीले मेयर साहबसँग पनि सोध्यौँ,
अमिर माधव।
अमिर मादेनसँग हामीले सोध्यौँ, उहाँले भन्नुहुन्छ एनी how यहाँ केबल कार बन्छ, किनकि विकासको लागि विनाश हुन्छ, के अरे विनाशमा अब विकासको अवरोधहरू पनि आउँछ, त्यो सबैको बावजुद अब यो विकास हुन्छ, किनकि यो चाहिँ स्वदेशीलाई मात्रै होइन विदेशीलाई पनि लक्षित गरेका छौँ, केबल कार एनी how बन्छ भनेर उहाँले भन्नुभयो। ठोक्कका साथ भन्नुभयो, त्यहाँ चाहिँ विकास गर्ने क्रममा कुनै अवरोध बाधा अवरोध भयो भने राज्यले गोली बारुद पनि चलाउँछ भन्नुभयो।
अनि त्यो उहाँको कुरा हो, बन्छ, बनाउनुहुन्छ, अब यो लाग्नु भएको पनि छ। तर उहाँको त्यो शब्द र प्रस्तुतिमा चाहिँ यो के अरे दलालको गन्ध आउँछ त्यो भनेको के हो भन्नुहुन्छ भने कुनै सीमित के अरे मालिकले चेलालाई र नोकरलाई केही सीमित पैसा दिएर बोल्न लाउँछन् कि त्यस्तो खालको कुराहरू चाहिँ।
भन्नाले
त्यो चाहिँ अब चन्द्र ढकालको अब दलालको के अरे गन्ध आउँछ त्यहाँ, म सुन्छु प्रत्येक एक्टिभिटिजमा।
होइन, उहाँले त अब रोजगारी हुन्छ, रोजगारी हुन्छ, यहाँको जनताले रोजगारी पाउँछ, विकास हुन्छ, परिवर्तन हुन्छ, 21औं शताब्दी हो भनिराख्नु भएको छ उहाँले।
होइन हुन्छ, त्यो नहुने भन्ने नै छैन नि त। किन अब यसो उहाँले मुन्धुमी विशेषता मुन्धुम जान्नुहुन्न, उहाँले यहाँको याक्थुङ समुदाय लिम्बू समुदायको हिस्ट्री उहाँलाई थाहा छैन। अनि अर्को कुरा उहाँलाई के पनि थाहा छैन भन्दाखेरि वातावरण मैत्री र अन्तर्राष्ट्रिय कानुन भनेको हामीसँग अन्तर्राष्ट्रिय कानुन अहिले आइएलओलाई हामीले भनिरहेछौँ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन, तिनका कानुन र विभिन्न किसिमका अहिलेसम्म बनेका नेपालको संविधानको मौलिक हक अधिकारलाई टेकेर हामीले भनिरहेछौँ नि।
हो, अन्तर्राष्ट्रिय
वातावरण मैत्री र तपाईँको के अरे यहाँको जनताले अपनत्व नलिने विकास चाहिँ कसको लागि विकास गर्न खोज्नुभयो उहाँले? त्यो मुकुमलुङ भनेको त नि उहाँले भनेको जस्तो सहज होइन। त्यहाँनिर डेटिङ गर्ने, बोयफ्रेन्ड गर्लफ्रेन्ड घुम्न जाने होइन नि त, दर्शनको लागि जाने हो नि त, तीर्थयात्राको लागि जाने हो होइन। ठिक छ, अरू बेला के के गर्नुहुन्छ त्यो थाहा भएन, तर त्यहाँ त स्पेसल्ली सिद्धि शक्ति मुकुम माग्नलाई जाने हो नि त। त्यसले गर्दाखेरि
शक्ति माग्ने, वर माग्ने, आफ्नो आफ्नो चाहिँ नि मन्नतहरू
यी यावत विषयमा उहाँको के छ बुझिनँ, तर उहाँको त्यो प्रस्तुतिकरणहरू हेर्दाखेरि उहाँको त्यो गतिविधि र उसको के अरे अभिव्यक्तिहरू हेर्दाखेरि उहाँसँग त्यो छैन जस्तो लाग्यो।
होइन, अभिसन्धिको त्यही त उहाँलाई अभिसन्धिको कुरा पनि हामीले गऱ्यौँ।
त्यो चाहिँ अब अमेरिकाको हकमा अन्य अन्य विदेशमा लागू हुन्छ, नेपालमा त्यो हुँदैन, किनकि यहाँ चाहिँ बहुजाति भएको देशमा त्यो लागू हुँदैन, एकै जाति बसोबास भएको भए पो हुन्छ भन्ने कुरा गर्नुभयो।
अनि बहुजाति भए पनि यस्तो नि त, मैले अघि नै भने बहुजातिको ताप्लेजुङ किन बहुजाति भयो, तेह्रथुम पाँचथर र अथवा यो अरुणभन्दा यतावारी किन बहुजाति भयो भन्ने इतिहास त मैले अघि भने नि, 1814 र 31 को सन्धिपछि न भयो। त्योभन्दा अगाडि जो चाहिँ यहाँनिरको रैथाने भाषी अथवा समुदाय थियो त्यो त याक्थुङ समुदाय हो नि त। त्यो याक्थुङ समुदायको मुन्धुम संस्कार र संस्कृतिलाई त राज्यले मात्र होइन, यहाँ बसोबास गर्ने अन्य जातिले पनि एक्सेप्ट गर्नुपर्छ के। तपाईँ के तराईतिर जाँदाखेरि मिथिलाहरूको संस्कार संस्कृतिलाई एक्सेप्ट गर्नु पर्दैन? तपाईँको खसतिर जाँदाखेरि खसहरूको के अरे सभ्यता र उनीहरूको धर्म कर्मलाई हामीले स्वीकार्नु पर्दैन? पर्छ नि त। सेम थिङ यहाँनिर पनि के हो त भन्दाखेरि अन्य जातिहरूले यहाँको याक्थुङ लिम्बूहरूको इतिहास, संस्कार, संस्कृति र भूगोललाई चाहिँ एक्सेप्ट गर्नुपर्छ के। तपाईँलाई म भन्नै पर्ने भयो, किपट प्रथा थियो अगाडि हाम्रो यो लिम्बुवानमा के भनेको अरुण पूर्व। यसमा चाहिँ हामीसँग किपट प्रथालाई चाहिँ के गर्यो त भन्दाखेरि राज्यले पटक पटक गरेर चाहिँ त्यसलाई निस्तेज बनायो। अहिले तपाईँको के अरे भूमिलाई चाहिँ हाम्रो अधिकारभन्दा बाहिर राखेको छ। तर त्यतिखेर त किपटलाई यिनी अरू समुदायलाई दिएर राखेका हुन् कि याक्थुङ समुदायहरूले, अरू जातिलाई जस्तै तामाङ भन्नुहोस्, शेर्पा भन्नुहोस्, छेत्री भन्नुहोस्, बाहुन भन्नुहोस्, सबैलाई के।
र उहाँले
त्यही भएर यहाँको संस्कार संस्कृति र यो जियोग्राफिकल के अरे स्टेटमेन्टको आधारमा अथवा जियोग्राफिकल अवस्थाको आधारमा चाहिँ यहाँ भएको संस्कार संस्कृति र मुन्धुमलाई त एक्सेप्ट गर्नु पर्यो नि।
त्यो
कि अब नगर्ने
एक्सेप्ट गर्नु पर्यो, जग्गामा गर्नु पर्यो। अनि उहाँले यो सम्बन्धमा के भन्नु भने
हो भने म एकैछिन नै, यदि नगर्ने हो भने राज्यले त्यो पहल कदमी लिँदैन हो भने चाहिँ यो भूगोल चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो गम्भीर विषयवस्तु पनि हो। सबैभन्दा पहिला राज्य भिन्न हुन्छ, सरकार भिन्न हुन्छ, अभिभावक भिन्न हुन्छ, पैसा भिन्न हुन्छ भनेको मुद्रा भिन्न हुन्छ, तपाईँको रक्षा भिन्न हुन्छ। यो यति सबै कुरा भयो भने त्यो सबै बनाउन हामी बाध्य हुन्छौँ नि त। फेरि यदि सरकारले त्यो के अरे बलजस्ती गरेर केबुल कार बनाएरै छोड्छौँ, हामी ठोकेरै जान्छौँ भने त त्योतिर सोच्नु पर्यो नि त। त्यसको जवाफदेही को हो? नेपाल सरकार हुने नहुने, अमिर मादेन नहुने, डम्बरध्वज तुम्बाङफे नहुने, यो ठेकेदार बनाउँदो तपाईँको के अरे इन्द्र केदेम नहुने, हुँदैन नि त त्यो त।
भनेपछि केबलकार तपाईँहरू अब केबलकार बन्छ कि बन्दैन कि यो के हुन्छ त ल भविष्यमा?
अब यो भविष्यको कुरा चाहिँ म जान्दिनँ होइन, तर केबुल कार बन्दाखेरि अथवा बन्न प्रक्रिया मात्र सुरु भयो भने तपाईँले भर्खरै देख्नुभयो कार्तिक 23 गतेको घटना, त्यो कास्टिङ मात्र हुन्छ, रियल घटना, रियल फिल्म सुरु हुन्छ।
हो, राज्य पुरैलाई तपाईँहरू के राज्यलाई चाहिँ परास्त गर्न सक्नुहुन्छ तपाईँहरू? राज्य लागि परेको
अनि किन राज्यको कुरा गर्नुहुन्छ? तपाईँको मुन्धुम बचाउनको लागि त राज्य के हामी जे पनि गर्न सक्छौँ नि।
होइन, पुरै राज्य लागि परेको छ, पुलिस प्रशासन फौजी सबै लागेको छ, जनप्रतिनिधिहरू लागि परेको छ, धनाढ्य चन्द्र ढकाल जस्तो व्यक्तिहरू लागिरहेछन्, तपाईँले परास्त कसरी गर्नुहुन्छ?
के हो र राज्य लाग्दाखेरि अनि के हो त? अनि राजा अहिलेसम्म रहिरहन्थ्यो होला नि त। पैसाले कति दिनसम्म मान्छे किनिन्छ? पैसाले विचार किनिँदैन, इस्यु किनिँदैन, धर्म कर्म किनिँदैन, मुन्धुम किनिँदैन, कतिन्जेलसम्म किन्ने मान्छेलाई?
भनेपछि तपाईँहरूको सङ्घर्ष चाहिँ कसैले रोकेर रोकिनेवाला छैन।
होइन, अब रोक्ने प्रयत्न त भइरहेछ नि। विगत तपाईँको के अरे 6 वर्ष भयो त आन्दोलन सुरु भएको। सुरुमा हामीले नै हो यो मुकुमलुङ पुनर्नामाङ्कनको कुरा उठाएको, बिचमा घुसेर आयो केबुल कार, प्रधान विषय अहिले त्यो भएर आयो।
ल अब हामी समयको पाबन्दीलाई ख्यालमा गर्दै यहाँसँग फेरि पनि हामी दोबारा कुराकानी गर्नेछौँ।
हाम्रो यात्रा त लामो छ।
अब अझै यो मुकुमलुङ अथवा पाथीभरा माता भनेर धेरैले चिनेको छ। मुकुमलुङमा कस्तो खालको देवी देवता छ यसको बारेमा हजुरलाई जानकारी छ भने र यसका महत्त्वको बारेमा थप जानकारी गराइदिनुहोस् न।
अब यस्तो मुकुमलुङ भनेको मैले अघि नै भने, फक्ताङलुङ, सेसेलुङ, सेन्सेलुङ होइन, सेवालुङ, मुकुमलुङ, यो हाम्रो मुन्धुमको एकदमै महत्त्वपूर्ण धरोहर अथवा खम्बाहरू हुन्। यहाँनिर चाहिँ को बस्नुहुन्थ्यो भन्दाखेरि हाम्रो युमामाङ। युमामाङलाई तपाईँले यो अर्थ पनि नहोस् कि लिम्बू समुदायको मात्र होइन कि युमामाङ भनेको चाहिँ यहाँ हाम्रो भूगोलमा हामीले हाम्रो भाषामा युमामाङ भन्छौँ, तर ती तलतिर यो बराह क्षेत्रमा, बराह क्षेत्रभन्दा उँधो चाहिँ तपाईँको यो आर्य समुदायले भन्छ प्राय अहिले चाहिँ होइन।
ठकुरानी महारानी
त्यहाँनिर चाहिँ तपाईँको ठकुरानी महारानी भनेर त्यो के अरे बुङ्गुरको प्रतिमालाई उहाँहरूले पूजा गर्नुहुन्छ, ऊ पनि युमामाङ हो। त्यसै गरी तपाईँको राई समुदायहरूले भन्नुहुन्छ, उहाँहरूले सुम्निमा भन्नुहुन्छ क्यारे होइन, पारुवाङ भनेको थेवा भइहाल्यो, सुम्नियाङ भन्नुहुन्छ।
सुम्निमा पारुहाङ सुम्निमा
अनि तपाईँको युमा भनेको त विश्वभरिकै मुना तेम्बे भन्छौँ हामी मुन्धुमी भाषामा। मुना तेम्बे भनेको एज अ होल पृथ्वी हो कि। त्यहाँनिर चाहिँ उहाँले चाहिँ अनुशासन चाहिँ के गर्नुहुन्थ्यो, प्रवाह गर्नुहुन्थ्यो, संस्कार प्रवाह गर्नुहुन्थ्यो, संस्कृति प्रवाह गर्नुहुन्थ्यो। त्यो चाहिँ को त भन्नुहुन्छ भने तागेरानी उहाँको दूत हो।
युमामा। त्यसो गरी बुझ्नु पर्यो। त्यसै गरी मुकुमलुङमा पनि हाम्रो युमामाङको बास बस्ने एउटा ठाउँ हो, जहाँनिर चाहिँ तपाईँले हेर्नुहुन्छ नि अगाडि चाहिँ के थियो भन्दाखेरि हाम्रो चाहिँ मुन्दुमैबाट त्यहाँ जान नसके पनि घरैबाट पनि पुकारेर शक्ति सिद्धि शक्ति माग्ने कल्चर पनि छ। जान सक्ने जाने, नसक्नेले घरैबाट पनि गर्ने होइन, सम्झिने। अहिले पनि फक्ताङलुङ हामी यहीँबाट सेवा ढोक गर्छौँ बिहानै उठेर होइन, त्यस्तो खालको प्रचलन थियो। तर अब जान सक्ने जतिले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यहाँ सबैभन्दा पहिला मुनु कुसङ सेवा भन्छ, सुरुको सेवा। त्यहाँनिर चाहिँ के गर्नु पर्यो, मलाई सिद्धि शक्ति दिनु, माथि जाँदाखेरि केही यस्तो बाधा अडचन नआओस् भनेर सेवा गर्ने। त्यसपछि त्यहाँबाट धागो टाँगेर जाने। धागो भनेको के हो त भन्दाखेरि युमाको प्रतीक हो। फेरि धागो हाम्रो मुन्दुममा युमाको प्रतीक चाहिँ के किन हो भन्दाखेरि उहाँले चाहिँ तान बुन्नुहुन्थ्यो, धागो बनाउनु भएको सृष्टिकर्ता नै उहाँ हो कि धागोको भन्ने हाम्रो मुन्दुमले व्याख्या गर्छ। त्यसले गर्दाखेरि त्यो धागो चाहिँ मेरो आयु नचुडियोस् बिचमा, मलाई बिचमा व्यवधान नआओस्, बाधा नआओस् भनेर त्यहाँ त्यो मुनि कुसङ त्यो सेवा गरेदेखि चाहिँ त्यहाँबाट टाँगेर माथि तपाईँको के अरे डाँडैसम्म पुर्याउनु पर्छ युमामाङ बसेकै ठाउँसम्म। त्यसपछि माथि जे जे गर्ने हो सबै आफ्नै कल्चर अनुसार सेवा के अरे हाम्रो याक्थुङ समुदायको कल्चर अथवा मान्यता अनुसार पूजा आजा सेवा गरिन्थ्यो। तर पछिल्लो समयमा अरू अरू जातिले पनि अब त्यो धागो टाङ्ने कल्चर चाहिँ उहाँहरूले गर्नुहुन्न होइन, तर माथि चाहिँ उहाँहरूको आफ्नै तरिकाले पुजारी कसैले ल्याएर, अब अहिले त पुजारी राख्नु भएको छ उहाँहरूले गरिदिनुहुन्छ। तामाङ समुदायले त्यही गर्छ, गुरुङ समुदायले आफ्नै तरिकाले गर्छ, हामीले आफ्नै तरिकाले गर्छौँ।
ओके
सबैको साझा तीर्थस्थल चाहिँ बनेको छ अहिले चाहिँ।
ओके दर्शकवृन्द, अहिले हामीले भर्खरै कुराकानी गऱ्यौँ र निरन्तर कुराकानी गर्दैछौँ एपिसोड धारावाहिक रूपमा। हाम्रो सञ्चारकर्मी पनि हुनुहुन्छ उहाँ। त्यसै गरी यो मुकुमलुङ चाहिँ पुनर्नामाकरणको सम्बन्धमा सङ्घर्ष गर्ने एउटा अगुवाई संस्थापक पनि हुनुहुन्छ। यहाँले मुकुमलुङ लगायत यो केबलकार बन्ने नबन्ने लगायत विभिन्न पहिचानका कुराहरू, इतिहासका कुराहरू हामीलाई जानकारी गराउनुभयो। यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद।